नमस्ते साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज नयाँ प्रस्तुति ल्याएको छु। सबै साथीहरूको रिक्वेस्ट आयो, धेरै दिदीबहिनीहरूको अनि आमा बुवाहरूले भन्नुभयो कि नाति मेरो धेरै सातो जाने, धेरै आँखा लाग्ने भयो, केही भन्नु पर्यो गुरुजी भनेर धेरै प्रश्नहरू आयो, धेरै अनुरोधहरू आयो। त्यही अनुरोधको आधारमा म तपाईहरुको लागि झ्याप्प सातो नजाने, सातो गए पनि फर्किने भन्दा पनि सातै नजाने, पहिले पूर्व सातो जान भन्दा पहिले अगाडि बच्चामा कसरी सुरक्षा घेरा बाँध्ने त, घरको एकदम सजिलो उपाय हो, कसैलाई बोलाउनु पर्दैन। एकदम सानो कुरा, सानो सानो कुरामा धेरै रहस्य लुकेको हुन्छ साथीहरू। सबैले सानो सानो कुरामा ध्यान दिने हो भने हाम्रो जीवनमा केही पनि कुरा गाह्रो हुँदैन। हामीमा ज्ञान नभएर मात्र हो। सबै चिज भगवान्ले हामीलाई पुर्याइदिनु भएको छ। त्यो चिजलाई हामीले आफ्नो सदुपयोग गर्न नजानेर मात्र हो। साथीहरू, हजुरले अब कसरी त गर्ने त गर्ने कसरी भन्नुभयो होला। साथीहरू, एकदम सजिलो उपाय भनेको हजुरहरूले के गर्नु भन्दाखेरि हजुरहरूलाई मयुरको प्वाख हुन्छ नि, जुन किताबमा हामीले बाल्यकालमा किताबमा जुन राखिन्छ प्वाखहरू, मजुरको, मयुर हो कि खास भन्नुपर्ने, तर हामीले मजुर भन्छौँ, मजुर भनेर चिन्छौँ। त्यही मयुरको प्वाख चाहिन्छ साथीहरू। अनि एउटा कुरा भन्नै बिर्सेको साथीहरू, अझै पनि हजुरले हाम्रो च्यानललाई हेर्ने तर सब्सक्राइब नगर्ने, या हजुर पहिलोपटक हुनुहुन्छ सब्सक्राइब नगरिकन हेर्ने हाम्रो भ्युवर, हजुर पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ र यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् साथीहरू। अहिलेलाई यति नै भने, अब भिडियोतर्फ जाउँ साथीहरू। साथीहरू, मैले भनिसकेँ मयुर चाहिन्छ। यदि जुन बच्चाको सातो गइरहेको छ, जसलाई आँखा लागिरहेको छ साथीहरू, त्यो बच्चा सुत्ने एउटा खाट हुन्छ, खाट नभए पनि एउटा सानो सुत्ने कुरा हुन्छ नि, त्यसलाई के भनिन्छ हामीले हल्लाइन्छ झुला, झुला हो। त्यो झुलामा यदि दुईवटा खुट्टा छ, के अरे चारवटा खुट्टा, खुट्टा टेक्नेवाला झुला हो भने चारवटा खुट्टामा त्यो मयुरको चारवटै प्वाख सिँगै सिँगै, एउटा होइन सिँगै सिँगै। पहिलाको जमानामा जुन लेख्ने गरेर त्यो मयुरको प्वाख युज हुन्थ्यो नि, त्यो डाँठसँगै हो, त्यस्तै हो। त्यो डाँठसँगै भएको मयुरको प्वाख प्रत्येक खुट्टामा बाँधिदिनुहोस्। यदि ल हजुरको त्यो हल्लाउने कुरामा खुट्टा छैन भने माथि माथि चार कुनामा दिनुहोस्। यसले के हुन्छ भन्दाखेरि हजुरहरूको आँखा लाग्दैन अनि बच्चा बच्चीहरूमा राम्रो पोजिटिभ एनर्जीको प्रभाव परिरहन्छ, जसले गर्दा सातो पनि जाँदैन। बच्चाहरूमा एकदम कोमलतापनको फिलिङ्सहरू आउँछ, उनीहरू ठुलो भएर जिद्दी हुँदैनन्। उनीहरूको ग्रह बिग्रिएको छ भने उनीहरू ग्रहमा धेरै सुधार आउँदै जान्छ। साथीहरू, यो एकदम गरेर म यहाँ भनिरहेको छु है। एकचोटि हजुरले अवश्य यसको रिजल्ट हजुरले प्रयोग गरेर मात्र थाहा हुन्छ, यसलाई अवश्य प्रयोग गर्नुहोला साथीहरू। मैले फेरि पनि भन्न चाहेँ, यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ज्ञानहरूबाट छुट्न सक्नुहुनेछ। यस्तै ज्ञानहरू पाउनको लागि कृपया सब्सक्राइब गर्नुहोस् अनि हजुरको नातापाता साथीहरू, दिदीबहिनी जसलाई हजुरले माया गर्नुहुन्छ।